नमस्ते एभ्रिवान, आज म फेरि तपाईहरुलाई मेरो YouTube channel Smart Studies with सञ्जितमा स्वागत गर्दैछु। आज म फेरि तपाईहरुको लागि शिक्षक सेवा आयोगको मावि, निमावि, प्रावि तथा शिक्षक लाइसेन्समा चाहिँ सोधिने प्रश्नको समाधान, त्यसमध्ये शिक्षक बढुवामा पाउने अङ्कहरूको बारेमा सोध्ने गर्छ, त्यससँग सम्बन्धित केही सूचनाहरू लिएर आइसकेको छु। शिक्षकले बढुवामा पाउने अङ्कहरू त्यसलाई चाहिँ बाँडिएको छ। शिक्षकले जुन बढुवा पाउने गर्छन् त्यो मूल्याङ्कन कुन तरिकाले हुन्छ भन्दाखेरि काजै सहिताबाट, यानि शिक्षकले जुन बढुवा पाउँछ यो आधारमा चाहिँ कार्य सम्पादन मूल्याङ्कन, ज्येष्ठता, शैक्षिक योग्यता र तालिमको आधारमा चाहिँ शिक्षकको बढुवाहरू गरिन्छ है। जुन चाहिँ हामीलाई थाहा छ बढुवा दुई किसिमको हुन्छ, एउटा खुल्ला र अर्को कार्य सम्पादन मूल्याङ्कनको आधारमा। खुल्ला चाहिँ हाम्रो 25% हुन्छ है भने का समूहकोबाट 75% बढुवाहरू हुने गर्छ। का समूह फाइल अगाडि बढाएर 75% हुने गर्छ भने खुल्ला 25%। अब यो बढुवा हुने जुन प्रक्रिया छ त्यो कसरी हुन्छ त्यसको एउटा सानो सूत्र छ यहाँ। काजै सहिता शिक्षकले बढुवामा पाउने अङ्कहरूलाई बाँडिएको छ, त्यसलाई म एउटा सूत्रबाट चाहिँ तपाईहरुलाई बताउन प्रयास गर्दछु जुन चाहिँ तपाईले सजिलै याद गर्न सक्नुहुन्छ। काजे सहिता, काजे भनेको, का भनेको के हो? कार्य सम्पादन मूल्याङ्कन। का भनेको कार्य सम्पादन मूल्याङ्कन, जुन चाहिँ कार्य सम्पादन मूल्याङ्कनबाट कति नम्बर प्राप्त हुन्छ भने 35। यहाँ पनि लेखिदिएछु, कार्य सम्पादन मूल्याङ्कन बापत 35 मार्क प्राप्त हुन्छ र त्यसले अझ सब डिभिजनमा चाहिँ डिभाइड गरिएको छ। कार्य का भनेको कार्य सम्पादन मूल्याङ्कन, जे भनेको ज्येष्ठता है, सही भनेको शैक्षिक योग्यता र ता भनेको तालिम। यानि का यानि कार्य सम्पादन मूल्याङ्कनबाट कति अङ्क प्राप्त हुन्छ? 35 अङ्क। त्यस्तै ज्येष्ठता बापत कति अङ्क प्राप्त हुन्छ? 35 अङ्क। र शैक्षिक योग्यता बापत कति अङ्क प्राप्त हुन्छ? 20 अङ्क। भने तालिमबाट कति? 10। यानि काजे सहिता, हामीले के याद गर्नुपर्छ? काजे सहिता, काजे सहिता 35 35 20 10, 35 35 20 10, काजे सहिता 35 35 20 10। यति याद गर्यो भने शिक्षकले बढुवामा पाउने अङ्कहरूको बारेमा हामीले जानकारी हुन सक्छ। अब यो कार्य सम्पादन मूल्याङ्कन जुन छ नि यसलाई सब डिभाइड गरिएको छ। बियु सिय बिजी सुपु, बियु सिय बिजी सुपु, यो भनेको सूत्र हो। बियु भनेको के? विद्यार्थी उपलब्धि। यो 35 नम्बर जुन पाउँछ कार्य सम्पादन मूल्याङ्कन बापत, त्यसलाई पनि त्यो 35 नम्बरलाई चाहिँ डिभाइड गरेको छ, सब डिभाइड गरेको छ है। जुन चाहिँ बियु, बियु भनेको विद्यार्थी, ऊ भनेको उपलब्धि, बी भनेको विद्यार्थी, ऊ भनेको उपलब्धि। विद्यार्थीको उपलब्धि बापत कति अङ्क प्राप्त हुन्छ त? 15 अङ्क। तपाईले त्यो शिक्षकले जुन कक्षामा पढाउनु भएको छ त्यो कक्षाको विद्यार्थीले कति उपलब्धि प्राप्त गरेका छन्, कतिको पढ्ने लायक भएका छन्, त्यसलाई चाहिँ मूल्याङ्कन गरेर के गरिएको छ भने अङ्क प्रदान गरिन्छ र त्यो अङ्क कति मार्क्सको हुन्छ भन्दाखेरि 15 मार्क्सको हुन्छ। यानि कक्षामा विद्यार्थीलाई शिक्षकले जुन पढाएको हुन्छ त्यो विद्यार्थी कतिको पास हुन सकेका छन्, तिनीहरू कतिको क्वालिटी आएको छ, त्यो हिसाबले 15 मार्क्स चाहिँ दिइन्छ। त्यस्तै सी, सी भनेको शिक्षण, अ भनेको अनुसन्धान, या शिक्षण अनुसन्धान। यानि कुनै विद्यार्थी चाहिँ कमजोर छ भने किन कमजोर छ, कुनै विद्यार्थी एब्सेन्ट भइरहेछ भने किन एब्सेन्ट भइरहेछ, त्यससँग सम्बन्धित अनुसन्धान गरिन्छ। शिक्षकले अनुसन्धान गर्छन् है। त्यो सब्जेक्ट शिक्षकले, क्लास टिचरले या सब्जेक्ट टिचरले पनि आफ्नो अनुसन्धान गर्ने गर्छन्। त्यो अनुसन्धान गरे बापत 5 नम्बर पाउँछ। त्यो शिक्षकले आफ्नो विद्यार्थी किन कमजोर छ या किन अनुपस्थित भइरहेछ, किन टिफिनको टाइममा भागिरहेछ, विद्यालयको कुनै समस्याहरूलाई लिएर त्यसले जुन अनुसन्धान गर्ने गर्छन् त्यस बापत 5 अङ्क प्राप्त हुन्छ। त्यस्तै बिजी, बी भनेको विशेष, जी भनेको जिम्मेवारी, यानि विशेष जिम्मेवारी बापत पनि 5 अङ्क प्राप्त गर्ने गरिन्छ है। शिक्षकले विशेष जिम्मेवारी वहन गरे बापत 5 अङ्क दिने गर्छन्। जस्तै सहायक प्रभाव भयो, परीक्षा नियन्त्रक भयो, त्यस्तै अरू विभिन्न जिम्मेवारीहरू हुन्छन्, त्यो जिम्मेवारी प्राप्त वहन गरे बापत 5 अङ्क दिन्छ। त्यस्तै सुपु, सुपु भनेको सुपरिवेक्षण र पुनरावलोकन, सुपरिवेक्षण र पुनरावलोकन बापत 10 अङ्क, यानि कि सुपरिवेक्षण बापत 4, पुनरावलोकन बापत 4 अङ्क चाहिँ दिने गरिन्छ। यसरी कार्य सम्पादन मूल्याङ्कनलाई विभिन्न 4 भागमा बाँडेको छ, जुन चाहिँ 15 मार्क्स, 5 मार्क्स, 5 मार्क्स र 10 मार्क्स गरेर, 6 मार्क्स, 4 मार्क्स गरेर बाँडिएको छ।
त्यस्तै ज्येष्ठताको आधारमा चाहिँ कति अङ्क प्रदान गरिन्छ भन्दाखेरि 35 अङ्क। र त्यो कसरी त अस्थायी थायी टिचर छ भने 2.5 को दरले प्रति वर्ष जति वर्ष काम गरेका छन् 2.5 को दरले चाहिँ मार्क्स जोड्ने गरिन्छ भने अस्थायी छ भने 1.25 को दरले मार्क्सहरू जोड्ने गरिन्छ र जम्मा कति 35 मार्क मात्र दिन पाउँछ। त्यही भएर थायी टिचरको लागि 2.5 प्रति वर्ष जति वर्ष काम गरेका छन् त्यति भने अस्थायीको लागि 1.25 को दरले जति वर्ष काम गरेको छ त्यतिलाई अङ्क जोडेर 35 मार्क्ससम्म, बढीमा 35 मार्क्ससम्म चाहिँ दिन सकिन्छ। त्यसै शैक्षिक योग्यता बापत 20 अङ्क दिइन्छ है। त्यो शैक्षिक योग्यता बापत 20 अङ्क दिइन्छ। त्यसमा कसरी हुन्छ भन्दाखेरि प्रथम श्रेणीको छ भने 15, द्वितीय श्रेणीको छ भने 13 र तृतीय श्रेणीको छ भने 11 दिइन्छ है। न्यूनतम शैक्षिक सपोज तपाईँको अब जस्तो कि निमाविको भ्याकेन्सी छ हैन, निमाविको भ्याकेन्सी छ, निमाविमा उसले जब इन्टरभ्यूमा फेस गर्न जाँदाखेरि उसको योग्यता कति मागेको छ प्रमाणपत्र त अनि इन्टरमिडिएट, त्यो इन्टरमिडिएट +2 छ भने उसले गरेको छ भने प्रथम श्रेणीमा यसले पास भएको छ भने 15, द्वितीय श्रेणीमा पास भएको छ भने 13 र तृतीय श्रेणीमा पास भएको छ भने 11। या तपाईँको ब्याचलरको पनि हामी लिन सक्छौँ। यदि कसैले माविको इक्जाम दिएको, माविको बढुवाको लागि गरेछन् र माविमा चाहिँ एप्लाई गर्दाखेरि उसले प्रथमको लागि 15, द्वितीयको लागि 13 र तृतीयको लागि 11। र माथिल्लो यदि योग्यता छ भने सपोज अब तपाईँको माविको छ त माविको क्वालिफिकेसन रिक्वायर कति हुन्छ भन्दाखेरि ब्याचलर, तर उसले मास्टर्स गरेको छ भने त्यो मास्टर्स गरे बापत प्रथम श्रेणीको छ भने 5, द्वितीय श्रेणीको छ भने 4, तृतीय श्रेणीको छ भने 3। यदि तपाईँको इन्टरमिडिएट लेभलको लागि छ यानि क्वालिफिकेसन तपाईँको प्रमाणपत्र त मात्र मागेको छ र ब्याचलर उसले गरेको छ भने प्रथम श्रेणीको लागि ब्याचलर यदि प्रथम श्रेणीको लागि प्रथम श्रेणीमा छ भने 5, द्वितीय श्रेणी छ भने 4 र तृतीय श्रेणी छ भने 3। त्यस्तै तालिम बापत उसलाई 10 अङ्क प्रदान गरिन्छ। तालिममा पनि पूर्व सेवाकालीन तालिम छ भने प्रथम श्रेणीबाट पास भएका छन् भने 7, द्वितीय छ भने 6 र तृतीय छ भने 5 है। त्यस्तै टिपिडीको कुरा गर्दाखेरि टिपिडी गर्नुभएको छ भने 3 प्रथमको लागि, 2 द्वितीयको लागि र तृतीयको लागि 1। यसरी शिक्षक बढुवामा अङ्कहरू कसरी प्रदान गरिन्छ त्यससँग सम्बन्धित जानकारी तपाईँलाई म दिएँ। यस्तै अरू जानकारी पनि लिएर आउनेछु। आजको लागि यतिकै, धन्यवाद।